Hello friends, welcome to our YouTube channel The Nepali Technology. आज मैले तपाईहरुको लागि राष्ट्रिय वाणिज्य बैंक प्रशासन सेवा अन्तर्गत रहेको तह 4 नगद समूह सहायक नगद पद र प्रशासन समूह सहायक पदको पूर्व योग्यता परीक्षामा सोध्न सकिने अति सम्भावित नमुना प्रश्नोत्तरको पार्ट 2 लिएर आएको छु। यदि तपाईले अहिलेसम्म नमुना प्रश्नोत्तरको पार्ट 1 हेर्नु भएको छैन भने अवश्य हेर्नुहोला। डिस्क्रिप्सनमा लिंक राखिदिनेछु, चेक गर्नुहोला। यो मोडेल क्वेसन्स नयाँ पाठ्यक्रममा आधारित रहेर बनाइएको हो, त्यसैले भिडियोलाई पुरा हेर्नुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। प्रश्न नम्बर 11 मा रहेको छ, यदि 320 मिटर लामो डोरीलाई 2:5:9 को अनुपातमा 3 टुक्रामा काटियो भने सबभन्दा छोटो टुक्राको लम्बाइ कति होला? प्रश्नमा हामीलाई के दिएको छ? 320 मिटर लामो डोरी छ, 320 मिटरको लामो डोरी छ, जसलाई के गरेको छ? 3 टुक्रामा विभाजन गरेको छ 2:5:9 को रेसियोमा। भन्नाले यसको लेन्थ कति हुन्छ? 2x हुन्छ। यसको लेन्थ चाहिँ 5x र यसको लेन्थ 9x र यो तिनटैलाई जोड्दा कति हुन्छ? जम्मा डोरीको लम्बाइ कति छ? 320 मिटर छ। यो दुवैलाई इक्वेट गरौँ, 2 5 7, 7 9 16, 16x is equal to कति छ जम्मा लम्बाइ डोरीको? 320, 16 एकान 16, 16 दुना 32, x को भ्यालु कति आयो? 20। अनि के निकाल्न भनेको छ भनेदेखि हामीलाई प्रश्नमा सबभन्दा छोटो टुक्राको लम्बाइ कति होला भनेको। सबभन्दा छोटो टुक्रा कुन हो? यो हो, 2x हो। भनेपछि 2x is equal to कति हुन्छ? x को भ्यालु हामीलाई थाहा छ, निकालिसक्यौँ हामीले, 2 इन्टु 20 कति हुने रहेछ जम्मा? 40। भनेपछि यसको सही उत्तर कुन हो? अप्सन बी 40 मिटर। यही प्रश्नमा म तपाईहरुलाई भ्यालु चेन्ज गरेर दिन्छु, त्यसको उत्तर चाहिँ कमेन्ट गर्नुहोला। यदि 400 मिटर लामो डोरीलाई 1:3:4 को अनुपातमा 3 टुक्रामा काटियो भने सबभन्दा छोटो टुक्राको लम्बाइ कति होला? यसको उत्तर चाहिँ कमेन्ट गर्नुहोला, कति हुन्छ। प्रश्न नम्बर 12 मा रहेको छ, एउटा जुत्ताको क्रय मूल्य रु 900 र नाफा 30% छ भने जुत्ताको बिक्री मूल्य कति हुन्छ? हामीलाई प्रश्नमा के के दिएको छ? जुत्ताको क्रय मूल्य 900 दिएको छ र यसको नाफा चाहिँ कति भएको छ भनेदेखि यसमा प्रतिशतमा दिएको छ 30%। र के निकाल्न भनेको छ हामीलाई? बिक्री मूल्य। बिक्री मूल्य भनेको के हो? बिक्री मूल्य भनेको क्रय मूल्य प्लस नाफा हो। क्रय मूल्य त हामीलाई थाहा छ कति छ? 900। अब नाफा भनेको कति छ? यहाँ प्रतिशतमा दिएको छ 30%, यसलाई कन्भर्ट गर्नु पर्यो नम्बरमा। कतिको 30% नाफा हो? यो क्रय मूल्यको 30% हो नि त नाफा भनेको। भनेपछि 900को 30% भनेकै के हो? नाफा हो। प्रतिशत हटाउँदाखेरि के गर्न मिल्छ? डिभाइड बाई 100 गर्न मिल्छ। यो 0 0 0 0 काट्यो। अब टोटल गरौँ, 900 प्लस 9 तिया 27 अनि 0 भनेपछि 9 2 1170। यसको सही उत्तर कुन हुने रहेछ? अप्सन डी 1170। यसलाई तपाईहरुले यसरी पनि गर्न सक्नुहुन्छ। जस्तै यो क्रय मूल्य भनेको 900 हो नि, अनि यसमा 30% नाफा भनेको छ। 900 को सामान 900मै बेच्यो भने त्यो 100%मै बेचेको भयो, न त्यसमा नाफा भयो न नोक्सान भयो। र 30% नाफा भनिदिनु भनेको के हो? 130%मा बेचेको भयो, क्रय मूल्यको 130%मा बेचेको भयो नि त। यसरी पनि निकाल्न सक्नुहुन्छ। बिक्री मूल्य is equal to क्रय मूल्य भनेको कति हो? क्रय मूल्य 900 हो, यसको 130%मा बेचेको भयो नि त। 100% त हाम्रो त्यो क्रय मूल्य नै भयो र प्लस त्यसमा 30% नाफा गरेर बेचेको छ भनेपछि जम्मा त 130% भयो नि त। क्रय मूल्यको 130%मा बिक्री गरेको रहेछ, यो प्रतिशत हो। अब यसलाई सल्भ गरौँ, 900 इन्टु 130 बाई कति हो? 100 हो। यो दुईटा जिरो, यो दुईटा जिरो काटियो, 13 नम 117 अनि यो जिरो जस्ताको त्यस्तै भनेपछि कति हुने रहेछ? 1170। सेम एन्सर आयो। तपाईहरुले जसरी गर्दा नि हुन्छ यो दुईटा तरिका मध्ये। अब म तपाईहरुलाई यसमै भ्यालु चेन्ज गरेर प्रश्न दिन्छु, त्यसको उत्तर चाहिँ कमेन्ट गर्नुहोला। एउटा जुत्ताको क्रय मूल्य 1800 र नाफा 30% छ भने जुत्ताको बिक्री मूल्य कति हुन्छ? त्यसको उत्तर चाहिँ कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 13 मा रहेको छ, नेपालको संविधानमा जम्मा कति धारा रहेका छन्? ए 306, बी 307, सी 308, डी 328। यसको सही उत्तर रहेको छ अप्सन सी 308। नेपालको संविधानमा जम्मा 308 वटा धारा रहेका छन्। नेपालको संविधानमा जम्मा 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। प्रश्न नम्बर 14 मा रहेको छ, खेलाडीहरूले शारीरिक तथा मानसिक स्फूर्ति बढाउनको लागि नशालु औषधि सेवन गरे नगरेको पत्ता लगाउन गरिने परीक्षणलाई के भनिन्छ? A DNA test, B pre test, C doping test, D कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन सी डोपिङ टेस्ट। खेलाडीहरूले शारीरिक तथा मानसिक स्फूर्ति बढाउनको लागि नशालु औषधि सेवन गरे नगरेको पत्ता लगाउन गरिने परीक्षणलाई डोपिङ टेस्ट भनिन्छ। प्रश्न नम्बर 15 मा रहेको छ, the term gigabyte refers to A 1024 bytes, B 1024 kilobytes, C 1024 gigabytes, D 1024 megabytes. यसको सही उत्तर रहेको छ option D 1024 megabytes. The term gigabyte refers to 1024 megabytes. प्रश्न नम्बर 16 मा रहेको छ, in word processing which of the following tools is used to apply same format to different character or paragraph? A format painter, B format generator, C format applier, D format manager. यसको सही उत्तर रहेको छ अप्सन ए फर्मेट पेन्टर। कुनै एउटा फर्मेट हामीले बनाइसकेपछि त्यो सेम फर्मेट चाहिँ यदि हामीले डिफ्रेन्ट क्यारेक्टर अथवा प्याराग्राफमा चाहिँ अप्लाई गर्नु पर्यो भने त्यस्तो बेलामा हामीले चाहिँ वर्ड प्रोसेसिङमा के युज गर्छौँ? फर्मेट पेन्टर टुलको युज गर्छौँ। प्रश्न नम्बर 17 मा रहेको छ, विश्वमा सर्वाधिक फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड फुजी कहाँ पर्दछ? A Sri Lanka, B Japan, C Vietnam, D Colombia. यसको सही उत्तर रहेको छ अप्सन बी जापान। विश्वमा सर्वाधिक फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड फुजी जापानमा पर्दछ। प्रश्न नम्बर 18 मा रहेको छ, 22औं फिफा विश्वकप 2022 को विजेता को हो? A France, B Croatia, C Argentina, D Morocco. यसको सही उत्तर रहेको छ अप्सन सी अर्जेन्टिना। 22औं फिफा विश्वकप 2022 को विजेता अर्जेन्टिना हो। दोस्रो विजेता चाहिँ फ्रान्स हो र तेस्रो नम्बरमा चाहिँ क्रोएसिया हो र चौथो नम्बरमा चाहिँ मोरोक्को भएको है। प्रश्न नम्बर 19 मा रहेको छ, दुई सङ्ख्याको लस 60, मस 5 र एउटा सङ्ख्या 15 भए अर्को सङ्ख्या कति होला? हामीलाई प्रश्नमा के के दिएको छ? लस दिएको छ, एलसिएम कति दिएको छ? 60, यो 60 हो है। र मस कति दिएको छ? एचसिएफ 5 दिएको छ। र के दिएको छ? एउटा सङ्ख्या चाहिँ कति छ? एउटा सङ्ख्या फर्स्ट नम्बर कति छ? 15 छ भने दोस्रो सङ्ख्या चाहिँ कति होला भनेको छ। दोस्रो सङ्ख्या हामीलाई निकाल्न भनेको छ। यसको लागि एउटा हामीसँग फर्मुला छ, पहिलो सङ्ख्या इन्टु दोस्रो सङ्ख्या is equal to लस इन्टु मस हुन्छ। हामीलाई के निकाल्नु पर्ने छ? दोस्रो सङ्ख्या निकाल्नु पर्ने। त्यसको लागि के गर्नु पर्यो? दोस्रो सङ्ख्या, ल मैले सेकेन्ड मात्र लेखेँ यसमा, यो भनेको दोस्रो सङ्ख्या हो, is equal to LCM भनेको कति छ हामीसँग? 60 छ। अनि एचसिएफ भनेको मस भनेको कति छ? 5 छ। डिभाइड बाई पहिलो सङ्ख्या भनेको कति छ? 15। दोस्रो सङ्ख्या is equal to loss into मस डिभाइडेड बाई पहिलो सङ्ख्या भन्नाले एउटा सङ्ख्या, यो दोस्रो सङ्ख्या निकाल्न भनेको छ, यो एउटा सङ्ख्या। अब योबाट निकालौँ, सल्भ गरौँ। 5 एकान 5, 5 तिया 15, अनि यहाँ 3 दुना 6 भनेपछि 20। दोस्रो सङ्ख्या कति रहेछ? 20 रहेछ।
भनेपछि यसको सही उत्तर कुन हुने रहेछ? अप्सन बी 20। ल तपाईहरुलाई म यसमै भ्यालु चेन्ज गरेर दिन्छु, त्यसको उत्तर चाहिँ कमेन्ट गर्नुहोला। दुई सङ्ख्याको लस 60 मस 5 र एउटा सङ्ख्या 20 भए अर्को सङ्ख्या कति होला? यसको उत्तर चाहिँ कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 20 मा रहेको छ, दुई बैंकहरूबाट सावा रु 2,50,000 को 2 वर्षमा प्राप्त गरेको साधारण ब्याजको फरक रु 3,000 छ भने तिनको बीचमा ब्याजदरको फरक कति छ? हामीलाई प्रश्नमा के के दिएको छ? दुईटा बैंक भनेको छ जसको सावा चाहिँ कति छ अरे? दुवै बैंकको लागि सेम छ, 2,50,000 दिएको छ। कति समयको लागि? 2 वर्षको लागि। यो दुवै बैंकको लागि सेम हो है, 2 वर्षको लागि। र त्यसको साधारण ब्याजको फरक चाहिँ कति हुन्छ भने दुवै बैंकको I1 minus I2, यो दुवैको फरक चाहिँ कति हुन्छ अरे? 3,000। भने तिनको बीचमा ब्याज दरको फरक कति छ भनेर निकाल्न भनेको छ। ब्याज दरको फरक निकाल्न भनेको छ। R1 minus R2 is equal to what? यो दुईटाको फरक निकाल्न भनेको छ। हामीलाई त फर्मुला थाहा छ। ब्याजको फर्मुला के हो? I is equal to P T R by 100। भनेपछि I1 minus I2 भनेको कति हुने रहेछ? P1 T1 R1 by 100 minus P2 T2 R2 by 100। P1 T1 त सेमै छ भन्नाले PT common आयो डिभाइडेड बाई 100, 100 पनि कमन आयो। R1 minus R2, PT र 100 चाहिँ कमन आएको हो भनेपछि बाँकी कति रह्यो? R1 minus R2 बाँकी रह्यो। अब यही निकाल्न भनेको छ R1 minus R2। अब यसमा भ्यालु पुट गर्नुहोस् र यसको एन्सर निकाल्नुहोस्। I1 minus I2 हामीसँग छँदैछ, कति छ? 3000 छ। P भनेको कति छ? 2,50,000 छ, यहाँ एउटा जिरो अझै हुन्छ। T भनेको पनि दिएकै छ 2 वर्ष, 100 भइ नै हाल्यो। R1 minus R2 त निकाल्नै भनेको छ। अब यसमा भ्यालु पुट गरेर यसको एन्सर चाहिँ निकाल्नुहोस् र त्यसको उत्तर चाहिँ के गर्नुहोस्? कमेन्ट गर्नुहोस्। तपाईहरूलाई आजको भिडियो पक्कै पनि मन परेको होला। भिडियोलाई लाइक र सेयर गर्नुहोला र यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै युजफुल भिडियोहरू लिएर आउने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।